ओके। फिसाङ साङवाङ फ्युजी अब मुनवा छङ्गो छ 56 लेसनको होइन। फिसाङ साङवाङ फ्युजी भनेको छ। फिसाङ भनेको चाहिँ आकस्मिक होइन, इमर्जेन्सी, साङवाङ अवस्था का चाहिँ के हो त चिन्हहरू होइन, आकस्मिक अवस्थाका चाहिँ चिन्हहरू भनेर है। फिसाङ साङवाङ फ्युजीमा छ तपाईँको उङ्गोप छछि। अब आकस्मिक रूपमा चाहिँ कोही बिरामी भयो अथवा त्यहाँ दुर्घटना भयो भने कि अब हामीले चाहिँ के गर्नुपर्छ, अब हस्पिटल त पहिले पुरै सिधै पुरै पुगेर पनि सकिन्छ सकिँदैन होइन। अब अन the spot चाहिँ के गर्न सकिन्छ भन्दा तपाईँले फर्स्ट एडको होइन, फर्स्ट एड भनेर भन्छ, आपतकालीन के हो त उपचार चाहिँ गर्न सिक्नुपर्छ होइन। त्यस्तो कुराहरूको चाहिँ प्रबन्ध गरेको हुनुहुन्छ। हामीले चाहिँ फर्स्टमा के गर्नुपर्ने रहेछ त भन्दा उङ्गुप छछि गर्नुपर्ने रहेछ है। एक सेकेन्ड एउटा मेसेज। ल त्यसपछि फिसाङ छन्वा भनेको छ। अब इमर्जेन्सी अवस्था परेको छ भने तपाईँले यो चिन्ह देख्ने बित्तिकै के हो त यहाँ चाहिँ इमर्जेन्सी कल गर्न सकिँदो रहेछ भनेर बुझ्न सक्नुहुन्छ होइन। यो चाहिँ के त फिसाङ छन्वा भन्छ, इमर्जेन्सी परेको बेलामा कल गर्ने फोन है। त्यसपछि छादोङ भनेको अटोमेटिक होइन। सिमजाङ, सिमजाङ भनेको छाती होइन, छाती ए, मुटु, मुटु भनौँ। छादोङ सिमजाङ फाक्तोङ्गी भनेको छ। अटोमेटिक रूपमा चाहिँ हाम्रो मुटुको धड्कन हुन्छ नि, धड्कन चाहिँ सञ्चालन हुने होइन। अब हाम्रो मुटु चाहिँ के त रिदमहरू, हाम्रो मुटुको रिदम के त ढ्याक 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 गरेर हान्छ नि हो। अब आकस्मिक अवस्था चाहिँ अब यो चाहिँ के त हाम्रो मुटुहरू चाहिँ सञ्चालन हुने। अब हामीले चाहिँ अब कोही त्यसरी बिरामी भएर परेको छ भने चाहिँ अब मुटुहरू सञ्चालन भएको छैन भने अब हामीले चाहिँ यो अब छातीको भागमा चाहिँ बिस्तारै थिचेर हुन्छ कि कसरी हुन्छ चाहिँ के हो त बिस्तारै गरेर चाहिँ अब यो चाहिँ गर्नुपर्छ भन्ने चाहिँ के हो त फ्युजी होइन। यो चाहिँ यो देख्यो भने हामीले के बुझ्नु पऱ्यो, छादोङ सिमजाङ फाक्तोङ्गी भनेर बुझ्नु पऱ्यो। पहिला यतापट्टि पढ्नु पऱ्यो अनि पढ्नु बिर्सेछ हामीले होइन। उङ्गुप छचिकमा चाहिँ के भन्छ भन्दाखेरि यो के गर्ने रहेछ त भन्दा उङ्गुप साङवाङसी आकस्मिक अथवा आपतकालीन अवस्थाको बेलामा सुयानुन होइन गर्नुपर्ने इम्सी भनेको अस्थायी उइरो छोची भनेको मेडिकल उपचार है। अब यो चाहिँ के हो त अब आकस्मिक अवस्थाको बेलामा अप्नाउनु पर्ने अस्थायी रूपमा चाहिँ मेडिकल के हो त उपचार होइन। अब यो चाहिँ हामीले कुनै पनि ठाउँमा चाहिँ अब दुर्घटना भइहाल्यो भने चाहिँ त्यो बेला चाहिँ तपाईँले सबभन्दा पहिला के चाहिँ गर्न सक्नुहुन्छ हो त्यो चाहिँ गर्नु पऱ्यो भन्ने कुरा है। त्यसपछि फिसाङ छन्वा छ इमर्जेन्सी फोन। उङ्गुप साङोङेस सायाङ हाल सुइत्रो उङ्गुप साङोङेस आपतकालीन अवस्थामा चाहिँ प्रयोग गर्न सकिने गरी मारेन थेन, मारेन थेदा भनेको चाहिँ बनाउनु, निर्माण गर्नु, तयार गर्नु होइन। तयार गरिएको चाहिँ के हो त फोन है। छादोङ सिमजाङ फाक सरी सरी अब यो चाहिँ छादोङ सिमजाङ फाक्तोङ्गी भनेको छ। अब यो चाहिँ के हो त अटोमेटिक रूपमा चाहिँ हाम्रो शरीरको शरीर भन्दा पनि मुटुको भन्नु पऱ्यो, मुटुको चाहिँ के त रिदम त्यो धड्कनहरू चाहिँ चलाउने भनेर भनेको छ। यसले के भन्छ भन्दा सिमजाङे छङसाङ जकिन, सिमजाङ भनेको हाम्रो मुटुको चाहिँ छङसाङ जकिन भनेको नियमित होइन, नियमितमा जस्तो गर्छ त्यस्तो खालको। सिमजाङे छङसाङ जकिङ रिदमुरो, रिदम भनेको त्यो धड्कनलाई युजी आग्यो ए त्यसलाई चाहिँ मेन्टेन गर्नको लागि जसरी चल्ने हो त्यसरी चलाउनको लागि सायङ थेनुन प्रयोग गर्ने उइरियो खिकी भनेको छ मेडिकल उपकरण हो रे होइन। अब हाम्रो मुटुको चाहिँ सामान्य अवस्थालाई होइन, अवस्थालाई चाहिँ कायम गर्नको लागि चाहिँ प्रयोग गर्ने के हो त यो चाहिँ मेसिनको चाहिँ मेसिन हो रे। यसलाई के भन्दो रहेछ छादोङ सिमजाङ फाङदोगी भनेर भन्दछ। अब यसले चाहिँ हाम्रो मुटुलाई चाहिँ के हो त नियमित रूपमा जसरी सञ्चालन गर्नुपर्ने हो त्यसरी चाहिँ सञ्चालन गर्ने रहेछ। त्यसको चाहिँ के हो त यो फ्युजिफान रहेछ है। त्यसपछि 22 आज क्लास भएन, एमएल म्यासेज गर्नु नि भ्याएन भर्खरै आएर है। त्यसपछि छ थुलकत छ, थुलकत भनेर चाहिँ अब स्ट्रेचर होइन, बिरामी भएको छ भने उसलाई स्ट्रेचरमा राखेर हामीले के त दुई तिनजनाले बोकेर चाहिँ लानु पऱ्यो नि त, यसलाई के भन्यो थुलकत भनेर भन्यो। होन्जा फान्जा, फान्जा भनेको बिरामीलाई उम्गिएल त्यो भनेको सार्ने बेलामा एक ठाउँबाट अर्को ठाउँमा सार्ने बेलामा अथवा अब जहाँ चाहिँ ऊ बिरामी भएको छ त्यहाँबाट के त अब उपचार गर्ने कक्षमा लानु पर्ने होइन, लाने बेलामा चाहिँ प्रयोग गरिने स्ट्रेचर हो यो। फान्जारोल उम्गिल्ते बिरामीलाई चाहिँ सार्ने बेलामा चाहिँ साइङ अनुन खिगु प्रयोग गर्ने औजार हो होइन।
उम्न्योसु भनेको छ, उम्न्योसु अब यो पेय पदार्थ भयो, लिक्विड भयो होइन। मासिल्सु इन्धन मूल भनेको छ, उम्न्योसु यसलाई चाहिँ पानीको चाहिँ चिन्ह भयो। यो चाहिँ के हो त? पिउन सकिने पानी भनेको छ, मासिल्सु इन्धन मूल भनेको छ। त्यसपछि के भन्छ? खुकुप खाबाङ भन्छ। यो चाहिँ के त? मेडिकल ब्याग होइन, मेडिकल ब्याग। अब यो प्राथमिक उपचार गर्ने चाहिँ यो मेडिकलका सामानहरू होइन, औषधि उपचार पट्टी यिनीहरू हुन्छ नि, हो तिनीहरूको चाहिँ के हो त? ब्याग भयो। अब हामीले चाहिँ यो चाहिँ के हो त? फर्स्ट एडको बाकसको रूपमा चाहिँ प्रयोग गर्न सक्छौँ होइन। उङ्गुप छचिए आकस्मिक उपचारमा फिरियान आवश्यक पर्ने मूलभूमि त्यो वस्तुहरू थुर इन्धन भित्र रहेको चाहिँ खाबाङ, त्यसलाई के भन्यो? खुकुप खाबाङ भने। खुकुप खाबाङ भने के रहेछ त भन्दाखेरि आकस्मिक अवस्थामा उङ्गुप छचिए आकस्मिक अवस्थामा चाहिँ फेरि आवश्यक पर्ने मूलफुम त्यो सामानहरू चाहिँ थुर हिँड्नु भएको चाहिँ ब्याग खाबाङ, त्यसलाई के भन्यो? खुकुप खाबाङ भनेर भने। सान्सो हुप्की भनेको छ। साङ्सो हुप्की भनेको अब यो अक्सिजन होइन, अक्सिजन चाहिँ के हो त? अक्सिजन चाहिँ प्रदान गर्ने, अब यो चाहिँ होसु होइन। यहाँबाट चाहिँ के हो त? हामीले अक्सिजन लिएर अब श्वास प्रश्वास गर्न सक्छौँ होइन। सुमुल सुम भनेको सास प्रश्वास, सास प्रश्वास। सुमुल सुयल सुइत्तोरो भनेको सास चाहिँ फेर्न सकिने गरी साङसोरुल अक्सिजन चाहिँ के हो त? खोङको भानुन उपलब्ध गराउने चाहिँ छाङ्ची। अब तपाईँले यहाँबाट चाहिँ कुनै डिभाइस लिएर चाहिँ तपाईँको अब हाम्रो मुखमा चाहिँ जोड्नु भयो भने चाहिँ के हुन्छ त भन्दा यहाँबाट चाहिँ के गर्छ त्यसले? अक्सिजन चाहिँ तपाईँलाई दिन्छ होइन। यहाँबाट चाहिँ हामी के त? सास फेर्न सक्छौँ। यो चाहिँ के हो त? अक्सिजन सिलिन्डर हो होइन। सुमुल सिलसुइत्तोरोक सुमुल सुधा भनेको के हो त? सास फेर्नु होइन। सुमुल सुविधा होइन, सुविधा यही हो, सुमुल सुधा सास चाहिँ फेर्नु भन्ने भयो। सुमुल सिलसित्रोक सास चाहिँ फेर्न सकिने गरी साङसोरो अक्सिजनलाई चाहिँ खोङको भानुन उपलब्ध गराउने छाङ्ची उपकरण हो। यहाँभित्र चाहिँ के हो त? तपाईँको अक्सिजन चाहिँ के हो त? स्टोरेज गरेको हुन्छ। अनि यसले चाहिँ स्टोर तपाईँलाई चाहिँ पठाउने भयो है। त्यसपछि छ तपाईँको तल बनाउनु भयो भने फिसाङ थाल छुल यङ होप कि भनेको छ। अब चाहिँ इमर्जेन्सी अवस्थाको बेलामा हामी के हो त? भाग्नु पऱ्यो नि त होइन, इमर्जेन्सी बेलामा भाग्नु पऱ्यो नि हो। त्यस्तो बेला के हो त? अब अक्सिजनको चाहिँ कमी नहोस् भनेर चाहिँ प्रयोग गरिने डिभाइस होइन। यसलाई फिसाङ थाल छुल यङ हो हुप्की भन्छ। इमर्जेन्सी अवस्थामा, इमर्जेन्सी परेको अवस्थामा चाहिँ तपाईँ भाग्दाखेरि चाहिँ के त? श्वास प्रश्वासमा चाहिँ कमी नहोस् भनेर लगाइने डिभाइस भनेर बुझ्नु पऱ्यो। खाप्चाक सुर हुन् अब आपतकालीन अवस्थामा होइन अथवा अचानक फिसाङ साङ्गेछ इमर्जेन्सी अवस्थामा फसन हाल्दै त्योबाट बच्नको लागि चाहिँ साङ हानुन प्रयोग गरिने होहुप छाङ्सी भन्छ। अब यो श्वास प्रश्वासको चाहिँ के हो त? उपकरण हो रे होइन। त्यसपछि खुम्याङ बुई भनेर भनेको छ, खुम्याङ बुई भनेको छ। खुम्याङ भनेको चाहिँ हाम्रो लाइफ बचाउने होइन, लाइफ बचाउनेवाला भयो। यो चाहिँ के छ भन्दा खुम्याङ फुईले के गर्छ भन्दा मुरे पाजिन सारामुल खुवागी उये। अब यहाँ चाहिँ पानी छ, यो पानीमा चाहिँ के त? मिसिङ भएको मान्छे होइन ल, हराएको मान्छेलाई होइन खोज्नको लागि चाहिँ प्रयोग गर्ने डिभाइसलाई चाहिँ के भन्दो रहेछ भन्दा औजारलाई चाहिँ खुम्याङ फुई भनेर भन्दो रहेछ होइन। मुरे पाजिन सारामुल खुवागी उये, पानीमा चाहिँ हराएको मान्छेलाई चाहिँ खुवागी खोज्नको लागि चाहिँ प्रयोग गर्ने थोक औजार हो है। खुमेङ छोकी छ, खुमेङ छोकी। अब यो चाहिँ के त? लाइफ ज्याकेटमा चाहिँ के छ भन्दा मुरे पाज्य सिल्ते पानीमा चाहिँ पाजिँदा हराएको बेलामा सेङमेङल तपाईँको जीवनलाई चाहिँ चिक्की उये तपाईँको जीवनको रक्षाको लागि चाहिँ इम्नु लगाइने चाहिँ के हो त? ज्याकेट भनेपछि यो चाहिँ के त? लाइफ ज्याकेट भन्नु भने यो चाहिँ लाइफ ज्याकेट भयो। यसले चाहिँ के गर्छ त भन्दा तपाईँलाई चाहिँ अब पानीमा चाहिँ के त? डुब्न दिँदैन, पानीमा डुब्नुबाट चाहिँ तपाईँको लाइफलाई चाहिँ के त? बचाउँछ। अनि यो खुम्याङ फुगीले चाहिँ के गर्दछ भने पानीमा हराएको मान्छेहरू होइन, पानीमा चाहिँ जो हराउँछ त्यो हराएको मान्छेलाई खोज्न चाहिँ प्रयोग गर्ने चाहिँ डिभाइस रहेछ। यो चाहिँ के त? खुम्याङ फुई भएर, खुम्याङ बुई भएर भन्यो है। अब यसमा तपाईँहरूलाई तिन कतिवटा दिएको थियो? दसवटा दिँदो रहेछ, तिन सात दसवटा होइन, दसवटा दिएको छ। अब दसवटाकै अब यो औ जस्तो पनि भयो। अब खुमेङ छोकी भन्ने बित्तिकै तपाईँले यो थाहा पाउनु पऱ्यो। खुमेङ बोही भन्ने बित्तिकै तपाईँले हराएको मान्छे खोज्ने भयो होइन। खुमेङ छोकी भन्यो भने अब तपाईँको लाइफ बचाउने भयो, आगो पानीमा चाहिँ के त? डुब्न नदिने भयो यसले होइन। अब यसो फिसाङ थाल्चुलिङ उप्की भन्यो भने अब खाप्चाक सुरौन फिसाङ साउ यसो फसनाल्थे सायाङ हानन खोप छाङ्ची भनेर बुझ्नु पऱ्यो। अब यो चाहिँ तपाईँले सबै के त अब बिस्तारै एकैचोटिमा कण्ठ हुँदैन, बिस्तारै बिस्तारै पढ्दै त्यो त कण्ठ गर्ने लेभलमा लानु पऱ्यो होइन। अब एउटा दुइटा क्वेसनहरू यिनीहरूबाट अब आउनु सक्छ, यो चाहिँ कण्ठ गर्नु बाहेक उपाय छैन होइन। पढ्नु पऱ्यो अब जहाँबाट पनि आउन सक्छ।
सर,
हजुर भन्नु त।
त्यो खुमङ फुई छ नि, त्यो टायर जस्तो त्यो पानीमा खेल्नेवाला हो कि?
हजुर हजुर छ।
यो त्यो त टिप भइहाल्यो नि त, त्यो त तपाईँले त्यो टिप भन्नुभयो होइन, यो त टिप भयो, यो टिपमा बसेर नडुब्ने भयो यो त।
त्यो गोलो गोलो हुन्छ नि।
तपाईँले टिप भन्नुभयो है, टिप हो, टिप होइन यो, टिप होइन।
अँ। अँ, मैले त्यही भनेको।
यो चाहिँ अब खुमेङ खोइ भने चाहिँ अब यो त खास मैले पनि अब एक्ज्याक्ट भन्छ देखाएको छैन होइन। अब यो त अब त्यस्तै गर्ने मान्छेले थाहा पाउने हो नि त होइन। अब यो चाहिँ कोही मान्छे चाहिँ तपाईँको कस्तो भने पोखरी अथवा तपाईँको पानीमा चाहिँ डुब्यो होइन त, डुबेपछि के हो त ऊ त अब कतातिर मिसिङ हुन्छ नि त, हराउँछ नि त। अब हराएको बेला अब खोज्नलाई चाहिँ यो डिभाइस युज गर्दो रहेछ क्या, खुमेङ बुई भन्ने है। यो डिभाइसले चाहिँ अब त्यो मान्छे कहाँ हराएको छ अब उसलाई चाहिँ खोज्नलाई चाहिँ सहायता गर्ने डिभाइस होला यो। तर त्यो तपाईँले भन्नुहोस् न त्यो टिप त होइन, टिप त होइन। टिपले त अब पौडी सौडी खेल्ने बेला नडुबोस् भन्ने हिसाबले चाहिँ हामीले यसो पौडी खेल्न बेला युज गरिने भयो त्यो टिप त है। त्यो त होइन, यो अर्कै खालको डिभाइस हो। यसले चाहिँ के गर्दछ भन्दा हराएको मान्छे मुरे पाजिन सारामुल भनेको छ नि त, पानीमा चाहिँ हराएको मान्छेलाई चाहिँ खुवागी उयो खोज्नको लागि चाहिँ साइङ थोगु भनेर भन्छ है। अघि नै हेऱ्यो भने सागो साङवाङ बियल थेउङ योरेङे थे मारुसित। सागो साङवाङ अब दुर्घटनाको चाहिँ अवस्था अनुसार थेउ प्रतिक्रिया गर्न चाहिँ योरेङे थिए निर्देशनको सम्बन्धमा अथवा गाइडलाइन्सको सम्बन्धमा चाहिँ मारुसित अरे होइन। दुर्घटनाको चाहिँ अवस्था अनुसार चाहिँ प्रतिक्रिया गर्न, त्यो कुरालाई दुर्घटना भएअनुसार चाहिँ सामना गर्न चाहिँ आवश्यक पर्ने गाइडलाइन्सको सम्बन्धमा चाहिँ कुराकानी गर्न सकिन्छ भनेर भन्दैछ। अत्तन साङवाङी इरनाल कुनै घटना चाहिँ घट्न सक्ने कानुनसँगै मेउ सम्भाव्यता चाहिँ ज्यादै नोफासुमोल उच्च भएको उच्च कुरालाई चाहिँ फेउनालसित अभिव्यक्त गर्न सकिन्छ। अत्तन साङवाङी इरनागो खोतपारो, अत्तन साङवाङी कुनै अवस्था चाहिँ इरनागो घटना घट्ने र खोतपारो भनेको तुरुन्तै थारुन साङवाङी अरू अवस्था चाहिँ इरनामुल घट्ने कुरालाई चाहिँ के त फेउनालसित अभिव्यक्त गर्न सकिन्छ अरे है। ल हेरौँ अब हिल्कीमा साङ्सो होप्की ए, होप्की भन्छ। साङ्सो होप्की भनेको चाहिँ के हो त? यो हाम्रो अक्सिजनको सिलिन्डर हो है। अक्सिजन सिलिन्डर जसले चाहिँ के गर्छ भन्दा साङ्सोरुल खोङखुप हाम्निदा भनेर भन्छ होइन। अक्सिजन चाहिँ के त प्रदान गर्छ भनेको छ साङ्सो होप्की भन्दा। अब यस्तै आउने इक्जाममा आइसियो भइहाल्यो। अब हामीले भर्खरै भनेको थियौँ के त खुम्यङ, खुम्यङ होइन, खुम्यङ बुई भनेको थियो, खुम्यङ बुई भयो। यो छादोङ सिमजाङ भनेको हाम्रो मुटु होइन, सिङजाङ फाक गी भनेको छ। गी भन्ने चाहिँ मेसिन हो नि त, एउटा मेसिन पेसमेकर जस्तो भन्दो रहेछ इङ्ग्लिसमा, त्यहाँ हेर्दा यो चाहिँ थुलकत होइन, थुलकत, थुलकत भने चाहिँ स्ट्रेचर भयो है, स्ट्रेचर भयो। यो चाहिँ छादङ सिजाङ फाक्थोङ्गी भनेर भनेको छ के अरे। यो चाहिँ तपाईँको अटोमेटिक रूपमा चाहिँ हाम्रो मुटुलाई चाहिँ के हो त अब सामान्य अवस्थामा चाहिँ फर्काउने, हाम्रो धड्कन चाहिँ चलाउने होइन। यो चाहिँ तपाईँको अक्सिजन सिलिन्डर भयो, यसले चाहिँ साङ्सो हुप्की निदा भयो। यो चाहिँ के हो त खुमेङ फुई भयो। यो चाहिँ हराएको मान्छेलाई के हो त खोज्ने होइन। मुरे पाजिन सारामोल खुवाल्ते साइङन खिगु भनेर भनेको छ है। अब अर्को छ तपाईँको सोबाङजाङ के हो, सरी सोबाङ छाङबी भन्दा, सोबाङ छाङबी भनेको उपकरण होइन, उपकरण हो रे। यो चाहिँ कस्तो उपकरण हो त भन्दा तपाईँको आगोलाई चाहिँ निभाउने उपकरण हो अरे है। अब यो चाहिँ हेर्नुपर्छ। सोबाङ छाङबी भनेको छ। यो चाहिँ सोबाङ सादारी भयो नि, हो सोबाङ सादारी, सादारी। त्यसपछि अर्को यो के भयो, सुवाजन हो जसलाई हाम्रो सुवाजन। यो चाहिँ खेङबोगी होइन, फाजे, फाजे खेङबोगी भयो। यो चाहिँ हो क्या होइन, यो के थियो, यसकै नाम हो क्या हो, हेर्नै पर्यो एकचोटि। टाढा छ। ओके, सुबङ छाङ्गी होइन, सोवागी सोबाङ होसुरिल भएर सुवाजन भइहाल्यो होइन। त्यसपछि सोबाङ सादारी भइहाल्यो, सोबाङ छाङ्बी है, सोबाङ छाङ्बी होइन भयो। अब यो चाहिँ वाजे खेङबोगी भयो होइन, वाजे फिसाङ छङ्नुवा भयो, त्यसपछि फाङवामुन भयो। यो चाहिँ सोबाङ छाङ्बी नै भयो है। ल सबै थाहा पाउनु पऱ्यो है हामीले। 소방 장비। ल, कहिले चाहिँ कस्तो हुन्छ भने अब एन्सर यो थाहा भएन ल मलाई होइन, थाहा भएन, तर यो तिनवटा थाहा छ भने चाहिँ यो थाहा भने चाहिँ यो तिनवटा होइन भने त 4 नम्बर त 100% हो नि त है, हेर्दैन अरे नि एन्सर मिल्छ होइन, त्यस्तो हुन्छ कहिले चाहिँ। 빈칸에 들어갈 가장 알맞은 것을 고르십시오. 그래서 오늘 작업장에 불이 나서 आज कार्यस्थलमा चाहिँ आगो लागेर 119 119मा चाहिँ के गर्नुभयो तपाईँले? सिङ्गो गर्ने हो है, सिङ्गो गर्ने हो। सिङ्गोले यस हुँदा रिपोर्ट गरे। थाइङी भाग्यवशले लकिली खुन फिएनुन अफसोस हुँदा ठुलो क्षति चाहिँ थिएन अथवा भएन अरे। खेवान भनेको अब एक्सचेन्ज भ्याल्यु, आन्ने सूचना, सिन्चङ निवेदन। थाम खुरोल हिलको तलको चाहिँ लेखहरू चाहिँ पढेर नेउङ्गा खातुङ सुखहरू सिस्यो भनेछ। ख्वाजे एबाङ खेउ गान्ने, ख्वाजे एबाङ आगलागीको चाहिँ रोकथाम को रोकथाम, आगो लागि रोकथामको तालिमको चाहिँ सूचना रे होइन। थाम चुए होइसा थाम चुए अर्को हप्तामा ख्वाजे एबाङ आगो लागि चाहिँ रोकथामको चाहिँ खेउ तालिम चाहिँ के त इस्युम्दा छ। सिनिप साउन भनेको नयाँ कर्मचारीहरू यरमुनुन तपाईँहरू चाहिँ फान्तुसी अनिवार्य रूपमा छामसके छुसिप्स्यो, तपाईँहरू चाहिँ अनिवार्य रूपमा के गर्नुहोस्, सहभागी हुनुहोस् होइन। इल्सी मिति कहिले रहेछ? खुवोल इसिप सामिल ओरोइल रहेछ। एल्सीबुत एलान्सीकाजी छाङ्सो होइसिल मिटिङ रुम इछुङमा रहेछ, सामुसिल एफएमा रहेछ। थेसाङ यसको लक्ष्य चाहिँ के हो त, कसलाई चाहिँ टार्गेट गरेर छ भन्दा सिनिप साउन्ड नयाँ कर्मचारीलाई है। फाजे एबाङ खेउगुन छुमारे सुन्दा छुमामा विकेन्डमा छ अरे है, विकेन्डमा छैन, यो कहिले छ? ओरोइलमा छ। 화재 예방 교육은 에란시에 시작합니다. 화재 예방 आगलागीको चाहिँ रोकथामको क्लास चाहिँ एलआनसी सिकाउँदा हुनेछ। एलआनसीमा सुरुवात हुने होइन, एलआनसीमा सकिने हो, एलसीमा चाहिँ सुरुवात हुने हो एलसीमा होइन, यो पनि मिलेन। सिनिम साउनुन खेउगुल थुच्ची आन थेमिदा सिनिम साउन नयाँ कर्मचारीहरूले चाहिँ खेउ यो तालिम चाहिँ के हो त नलिए पनि हुन्छ अरे। खेउगुल थुत्ता भनेको के त तालिम लिनु है, नलिए पनि हुन्छ, लिनु परिहाल्यो नि, टार्गेटै उनीहरूलाई गरेको छ सिनिम साउनलाई होइन। इछुङ होए सिरेछ, इछुङ दोस्रो तलाको, दोस्रो तलामा रहेको होइसिरेछ फाजे एवाङ खेउगुल हामीदा आगो लागि रोकथामको चाहिँ तालिम चाहिँ के त गरिन्छ, यो ठिक छ है। माथिको 1 2 3 चाहिँ मिलेन है। फुरुल कुल्ते आगो निभाउने बेलामा सायङ प्रयोग गर्ने खिगुरो औजारको रूपमा सिप्के सजिलै फुरुल कुल्सी नुन आगो चाहिँ निभाउन सकिने ह्वाक मुल्छिरी केमिकल जन्य पदार्थ चाहिँ छेवज इसुनिदार होइन, छेउदा छेउदा भर्नु पुर्नु भन्ने भनेको नि हो। फुरुल कुल्ते आगो निभाउने बेलामा सायङ खिगुरो प्रयोग गरिने औजारद्वारा अथवा डिभाइसद्वारा चाहिँ सिप्के सजिलै फुरुल कुल्सिनुन सिप्के सजिलै चाहिँ फुरुल कुल्सिनुन आगो चाहिँ निभाउन सकिने ख्वाक मुल्चिल केमिकल जन्य पदार्थ चाहिँ के त छेउजे सिम्दा भनेको त्यहाँ चाहिँ थुपारेको छ, राखिएको छ अरे होइन। सुहागी हो या आगो निभाउने यन्त्र नै भइहाल्यो। फाङवामुन यो चाहिँ आगो चाहिँ लाग्न नदिने ढोका। सोबाङ होसुरिल यो चाहिँ जहाँ चाहिँ के हो त आगो लागेको हुन्छ त्यहाँबाट चाहिँ यो यसको पाइपलाइन चाहिँ गरेर चाहिँ के हो त आगो निभाउने। अर्को ह्वाजे खेङबोगी भनेको छ, यो चाहिँ आलाम। फुरुल कुल्ते साङ हानुन खिगुरो प्रयोग गर्ने डिभाइसद्वारा सिप्के सजिलै फुरुल कुल्सु हिन्नुन निभाउन सक्ने ह्वाक मुल्छिरी, ह्वाक मुल्छिर केमिकल जाने पदार्थ छेउजे सिम्दा त्यहाँ चाहिँ के त भरिएको छ भनेर भनेको छ। यो चाहिँ के हो त सुहागी नै भइहाल्यो नि, सुहागी नै भइहाल्यो। सुहागीमा चाहिँ के हुन्छ त भन्दा तपाईँको सुहागीमा चाहिँ के हालिन्छ त अब यहाँ चाहिँ वाक मुल्छिल होइन, कार्बन डाइअक्साइडहरू चाहिँ मजाले यहाँ के त भरेर राखिरहेको हुन्छ। यही केमिकल जन्य पदार्थ चाहिँ अब हालेर चाहिँ हामीले के गर्छौँ, निभाउँछौँ होइन। यो ढोका भइहाल्यो आगो लाग्न नदिने। सोमाङ होसुरीले यो आगो लागेको ठाउँमा यो धारोसँग चाहिँ जोडेर चाहिँ के हो त पानी चाहिँ लैजाने भयो निभाउनुको लागि। ह्वाजे खेमुगी यो चाहिँ के हो त आलम भयो है। यो एन्सर चाहिँ कति एकै भयो नि त, सक्यो त्यो। ओके, 5 छोटो छोटो रहेछ है यसमा, चुट्की सुनिदिइहालौँ बेलामा। 307। 307।
ओहो, यो होइन।
1번부터 2번까지 다음을 듣고 물음에 알맞은 대답을 고르십시오. 1번. 소화기 사용법을 알아요?
1.
सुवागी सायङ पबुल आरा अरे।
네, 소화기예요.
सुवागी चाहिँ प्रयोग गर्ने तरिका चाहिँ थाहा छ भनेर सोध्दैछ होइन, प्रयोग गर्ने तरिका चाहिँ थाहा छ भनेर भन्दैछ।
2.
ने सुवागी हो अरे, हजुर सुवागी हो अरे होइन। ने मानिस धेरै छ अरे। आनियो सुवागी अब सुवागी नै छैन अरे। आनियो सायङ बबुल मोल्लायो, प्रयोग गर्ने तरिका चाहिँ थाहा छैन। अब एन्सर यही नै भयो होइन। उसले के भन्छ, सुवागी सायङ बबुल आरायो भनेको थियो, सुवागी चाहिँ प्रयोग गर्ने तरिका थाहा छ भनेको थियो। उसले के भन्यो, आनियो छैन अरे, सायङ बबुल मोल्लायो अरे है। त्यसपछि अब यो सुन्नु होला एकचोटि पहिला।
네, 많이 있어요. 3. 아니요. 소화기가 없어요. 4. 아니요. 사용법을 몰라요.
दुई नम्बर।
2번.
왜 손을 다쳤어요?
हो, किन चाहिँ हातमा चोटपटक लगायो अरे है?
1. 어제 다쳤어요.
किन चोटपटक लगायो भन्दा हिजो चोटपटक लगायो अरे।
2. 마두 씨가 다쳤어요.
माधुजीलाई चोटपटक लगायो अरे।
3. 작업장에서 다쳤어요.
कार्यस्थलमा चाहिँ चोटपटक लगायो अरे। किन लगायो भनिरहेको छ।
4. 파편이 튀어서 다쳤어요.
फाफेनी भनेको चाहिँ तपाईँले काम गर्दाखेरि फलामका टुक्राहरू हुन्छ नि, हो टुक्राहरू चाहिँ थियोस् भनेको उचिटिएर चाहिँ के हो त, अब लाग्छ नि त, लगाएपछि चोटपट लाग्छ नि त, हो त्यसो चाहिँ चोटपट लाग्यो अरे। फलामका टुक्राहरू काम गर्दाखेरि टुक्राहरूले छुट्टिएर चाहिँ लगाएर चाहिँ चोटपटक लाग्यो।
3번. 두 사람은 무엇에 대해 말하고 있습니까?
दुईजना मान्छे के को बारेमा कुरा छन्?
가스 냄새가 나는 것 같아요.
ए।
정말 냄새가 나네요. 빨리 밸브를 잠그고 창문을 엽시다.
के ग्यास चाहिँ लिक भएछ होइन, ग्यास लिक भएपछि छिटो के गर्नु पऱ्यो, पाल्ली फेलबुरो छाङ्गुको छाङ्गुनु यरपसिधा भनेको छ, यपसिधा भनेको छ। अब झ्याल खोल्नु भन्ने कुरा छ। तुसारा मुवासिँदै माराको सिन्दा छाकप छाकप सिए छुई साङ होइन, काम गरिरहेको बेलामा चाहिँ होसियार हुनु पनि अवस्था एउटै भयो। छाकप जाँगे छङदोङ साङथे कार्यस्थलमा भएको छङदोङ भनेको इलेक्ट्रिक होइन, छङदोङ साङथे चलिरहेको अवस्था भन्नु खोज्यो होला यो। एकचोटि हेरौँ ल। उङ्गुप सावाङ उङ्गुप सावाङ थे छ योरेङ, आकस्मिक अवस्थाको चाहिँ प्रतिक्रिया गर्ने होइन, त्यसलाई रोकथाम गर्ने चाहिँ के हो त, योरेङ गाइडलाइन्स हो है। अब यो अलि आउला छोयो जस्तो लाग्यो। छाकप तोगु सायङ फानभव, छाकप तोगु कामको चाहिँ प्रयोग गर्ने सायङ, कामका चाहिँ औजारहरू चाहिँ प्रयोग गर्ने तरिका यो पनि होइन। अब यो पनि होइन होइन, यो दुई हो। एकचोटि सुन्नु है त, यो अलिकति इम्पोर्टेन्स खालकै छ काव्यको। किन बजे
2번.
यी भन्ने एकचोटि सुन्नु ल।
왜 손을 다쳤어요?
1. 어제 다쳤어요.
ए माथिको भएपछि तलको है।
2. 마두 씨가 다쳤어요. 3. 작업장에서 다쳤어요. 4. 파편이 튀어서 다쳤어요. 3번. 두 사람은 무엇에 대해 말하고 있습니까?
가스 냄새가 나는 것 같아요.
ग्यास नेम्सिका नामको कथा है।
정말 냄새가 나네요.
ओके।
빨리 밸브를 잠그고 창문을 엽시다.
ओके, के भएछ भने अस्ति मैले भनेको थिएँ तपाईँहरूलाई, कुनै पनि घटना भइसकेपछि त्यसलाई चाहिँ रोकथाम गर्ने, त्यसलाई चाहिँ के हो त तपाईँको प्रतिक्रिया गर्ने, त्यसलाई चाहिँ सामना गर्ने उपायहरूलाई चाहिँ के भन्छ हामीले, थेछ भनेर भन्छ है, थेछ भन्छ।
4번. 다음을 듣
घटना नै नभइकन तपाईँले रोक्नुभयो भने, कुनै पनि घटना हुनै नदिनको लागि रोक्ने भयो भने त्यसलाई चाहिँ एवाङ भनेर हुन्छ भनेर भनेको थियौँ हामीले, होइन, एवाङ भनेको थियौँ।
घटना भइसकेपछि चाहिँ त्यसलाई चाहिँ कसरी चाहिँ नियन्त्रणमा ल्याउने भन्ने कुरालाई चाहिँ के हो त? थे छ भनेर भन्छ। अब यसमा के हो त? उङ्गुप साङ थे छ हेरौँ होइन। अब आकस्मिक अवस्थाको चाहिँ रोकथामको चाहिँ के हो त? यो गाइडलाइन्स भयो, यही नै भयो होइन। छाकप सी छुइसाङ काम गरिरहेको बेलामा चाहिँ होसियार हुनुपर्ने अवस्था अरे, यो भएन। छाकप जाँगे छङदोङ साङ, अब यो चाहिँ सरसफाइको अवस्था, म्यानेजमेन्टको अवस्था भनेर भन्न मिल्यो यसलाई। छाकप जाँगे छङदोङ साङथे भनेको छ। अब कार्यस्थलको चाहिँ सरसफाइको अवस्था अथवा म्यानेजमेन्टको अवस्था। अर्को छाकप तोगु साङ फान्मो भनेको छ, औजारहरू चाहिँ प्रयोग गर्ने तरिका भनेको छ। अब एन्सर चाहिँ कति मिल्यो? 3 मिल्यो है। यसमा र यसमा अब झुक्किन सक्छ, अलिकति याद गर्नु होला। घटना भइसकेको छ नि त होइन, घटना भइसकेपछि त्यसलाई रोकथाम गर्ने गाइडलाइन्स भनेको के हो त? थे छ युरिङ हो है। चारमा जाउँ।
이어지는 말로 가장 알맞은 것을 고르십시오. 철근에 걸려서 넘어질 뻔했어요.
के छलगुने खल्यस, छलगुने भनेको फलामको डन्डीमा चाहिँ खलिएछ अड्केर चाहिँ नमजिल पनेस झन्डै लडेको थिएँ भन्छ होइन।
1.
यसको मतलब फादागे नेरे नहोस् हो, भुइँमा चाहिँ के हो त? ओह्रालेर राख्नुहोस् रे। छर्गुनो पाल्ली खाजेस् हो, छर्गुन चाहिँ छिट्टै लिएर आउनुहोस् रे। पाल्ली फाल्गुन हेस थायङिए हो, पाल्ली फाल्गुन फाल्गुन थियो त भनेको कुनै कुरा पत्ता लगाउनु, डिस्कभर गर्नु होइन। छिट्टै चाहिँ के हो त? त्यो कुरा पत्ता लगाउनु भएकोले के भयो त? ठिकै राम्रो भयो भन्नु खोज्यो होइन। त्यसपछि हेङजाङ हाङसाङ जोसीमा चाहिँ हो, कार्यस्थलमा चाहिँ सधैँ होसियार हुनुहोस् भने है। यो के होला है? 3 र 4मा हेर्नु त एकचोटि, फेरि एकचोटि सुन्नु है। बच्चा भयो।
4번. 다음을 듣고 이어지는 말로 가장 알맞은 것을 고르십시오.
पाल्ली फाल्गुन।
철근에 걸려서 넘어질 뻔했어요.
오케이.
1. 바닥에 내려놓으세요. 2. 철근을 빨리 가져오세요. 3. 빨리 발견해서 다행이에요. 4. 현장에서는 항상 조심하세요.
यसले के भन्यो भने फल्गुने खल्यस नमजिल पनेसय भनेको छैन। छलगुन त्यो डन्डीमा चाहिँ के हो त? अल्झिएर चाहिँ झन्डै लडेको थिएँ नि भन्यो होइन। थामलतुको इयजिनुन माल भनेको यो भनिसकेपछि अब अर्को सेन्टेन्स चाहिँ के आउला त? पक्कै पनि हेङजाङ एसनुन हाङसाङ जोसीमा हो, हेङजाङ कार्यक्षेत्रमा चाहिँ सधैँ होसियार हुनुहोस् भनेर भन्छ होइन। पाल्ली फाल्गुन फाल्गेन थिएछ, फाल्गुन हेस फाल्गुन हेस थाइङ हो, छिट्टै चाहिँ कुनै कुरा पत्ता लगाएर चाहिँ राम्रो भयो। अब के पत्ता लगाएको छ? केही छैन नि होइन। चारै भयो है। ए जग्गा यस हाल हेर्नु मोसिम गर्ने केटीले के गर्ने रहेछ हेरौँ है त।
5번.
5번.
여자가 이어서 할 행동은 무엇입니까? 자하라 씨, 큰일 났어요. 용접하다가 불꽃이 상자에 튀었어요.
박상 परेछ है।
용접기부터 끄세요. 저기 불이 붙은 것 같아요. 소화기 가져와서 얼른 불을 끄세요.
네, 빨리 가져올게요.
हजुर हजुर के हो?
저는 반장님을 불러올게요.
ओके, केटीले के भन्यो? छनुन फान्जाङनिमुल फुल्ल म चाहिँ फान्जाङनिमुलाई चाहिँ म्यानेजरलाई चाहिँ बोलाएर आउनेछु भनेको। कसले? केटीले। केटीले गर्ने काम है। लास्ट सेन्टेन्समा भनेको छ फुल कुरो खाम्निदा यो आगोलाई आगो चाहिँ निभाउन जान्छ। योङजब किरुल कुरो खाम्दा योङजब कि चाहिँ अफ गर्न जान्छ। फान्जाङनिमुल मानार खाम्दा फान्जाङनिमुलाई चाहिँ भेट्न जान्छ भनेको बोलाउन जान्छ भनेको होइन। सुहागिरुल खाजिर खाम्निदा। एन्सर कति तिनै भयो होला होइन। लास्टमा त्यही भनेको लाग्छ। यसरी हेरौँ त्यसको। 남자 차라시 큰일 났어요. ठुलो समस्या पऱ्यो नि। 용접 하다가 불꽃이 상자에 थिएछ। वेल्डिङ गर्दा चाहिँ फुलको यो आगो झिल्काहरू चाहिँ बाक्सामा पऱ्यो अरे। 용접기부터 끄세요. केटालाई भनेर छ। आ छगी फुरी पुथुङ गत कथा त्यहाँ चाहिँ के त आगो लाग्ने जस्तो छ अरे। सुहागी खाजु वास अल्लोन फुरुल कुस्यो, छिटो छिटो चाहिँ आगो निभाउनुहोस् भन्यो। नाङ्गाले के भन्छ नेपाली खाजु छिटो ल्याउनेछु भन्यो।
저는 반장님을 불러 올게요. म चाहिँ फान्जाङलाई के त बोलाएर आउनेछु भनेपछि के त मान्न र खाम्ने दाने भन्ने भयो होइन। एन्सर कति गर्ने भयो त? 3 नै हुने भयो। ल यो भयो। त्यसपछि अब लिसनिङ पनि हेर्नु अलिअलि अगाडिपट्टिको ठिक्क हुन्छ आजलाई। 56 57 58 59 60 चारवटा लेसन बाँकी भएछ। लगभग अब आइतबार, आज के बार, बिहिबार होइन, भोलि शुक्रबार भनेपछि अर्को हप्ता ठ्याक्कै। ल अब म्याक्सिमम् एक हप्ता जतिमा चाहिँ कोर्स लगभग सकिन्छ है, कन्टिन्यू गयो भने। कहाँ पुग्यो यही हो त, 303, 305, 303।
마두 씨, 무슨 일 있어요? 얼굴이 안 좋아 보여요.
친구한테 전화가 왔는데 공장에서 일하다가 불을 낼 뻔했대요. 용접하다가 불꽃이 주변에 있던 상자에 튀었대요.
친구는 괜찮아요? 많이 놀랐겠어요. 불은 바로 껐대요?
다행히 옆에 있던 동료가 소화기로 진화했대요.
정말 큰일 날 뻔했네요. 마두 씨도 용접할 때 조심하세요. 작업을 시작하기 전에 주변에 불이 쉽게 붙을 것 같은 물건이 없는지 확인하는 거 잊지 마세요.
네, 항상 조심할게요.
एकचोटि सुनिदिउँ न त।
마두 씨, 무슨 일 있어요? 얼굴이 안 좋아 보여요.
친구한테 전화가 왔는데 공장에서 일하다가 불을 낼 뻔했대요. 용접하다가 불꽃이 주변에 있던 상자에 튀었대요.
친구는 괜찮아요? 많이 놀랐겠어요. 불은 바로 껐대요?
다행히 옆에 있던 동료가 소화기로 진화했대요.
정말 큰일 날 뻔했네요. 마두 씨도 용접할 때 조심하세요. 작업을 시작하기 전에 주변에 불이 쉽게 붙을 것 같은 물건이 없는지 확인하는 거 잊지 마세요.
네, 항상 조심할게요. 여러분, 일하다가 혹시 사고가 발생할 뻔한 적이 있습니까? 사고가 발생하면 어떻게 해야 할까요? 사고가 발생하자마자 바로 작업을 중지하고 관리자나 작업반장에게 보고해야 합니다. 만약 화재가 발생하면 빨리 119에 신고하고 다른 사람들에게도 알려야 합니다. 그리고 소화기로 불을 꺼야 합니다. 다친 사람이 있으면 응급처치를 해야 합니다. 그리고 중요한 것이 하나 더 있습니다. 사고 원인을 조사해야 하니까 사고 현장을 정리하지 말고 그대로 두어야 합니다. 여러분, 일하다가 혹시 사고가 발생할 뻔한 적이 있습니까? 사고가 발생하면 어떻게 해야 할까요? 사고가 발생하자마자 바로 작업을 중지하고 관리자나 작업반장에게 보고해야 합니다. 만약 화재가 발생하면 빨리 119에 신고하고 다른 사람들에게도